र हामी माझ नेपालकै चर्चित पत्रकार ऋषि धमलाको आगमन भएको छ। जोरदार जोरदार ताली। त्यसै गरी चर्चित कलाकार, चलचित्रकर्मी, निर्देशक शोभित बस्नेतको लागि जोरदार ताली। अनि नेपालकै चर्चित हास्य कलाकार, वरिष्ठ हास्य कलाकार, हास्य विधाका भीष्म पितामह हुनुहुन्छ, आउँदै हुनुहुन्छ हरिवंश आचार्यको लागि जोरदार जोरदार ताली।
30 वर्ष पुग्नु पर्दैन, 20 वर्ष पुग्नु पर्दैन, 8 वर्षको बालकले अभूतपूर्व क्षमता गरेर देखाउनु भयो आज विश्वलाई। त्यसैले म तपाईँहरू सबैलाई साक्षी राखेर म भन्नेछु र म अशोक दर्जीको पक्षमा, टङ्क बुढाथोकीको पक्षमा लगातार लाग्नेछु। मलाई कुनै डर छैन। तपाईँहरू ढुक्क हुनुहोस्। कतिपय मान्छेहरूले भन्छन् अशोक दर्जी र टङ्क बुढाथोकी यस्तो व्यक्तित्व हो, टङ्क बुढाथोकी जसले काम गर्नुभएको छ, संरक्षण दिनुभएको छ र आज यो ठाउँमा अशोक दर्जीलाई ल्याइदिनु भएको छ, पुर्याइदिनु भएको छ। त्यसैले यो अगुणपूर्ण आजको जुन एकता हो, अनुपम एकता हो, यसमा तपाईँहरू सबैलाई म अभिनन्दन गर्दै आजको यो कार्यक्रममा एउटा सन्देश हामीले यहाँबाट विश्वव्यापी रूपमा छर्नु छ, फैल्याउनु छ र विकास र समृद्धिको लागि गीत र सङ्गीत एउटा महत्त्वपूर्ण क्षेत्र हो। गीत र सङ्गीत, कला र साहित्यले मात्रै समाजलाई परिवर्तन गर्न सक्छ, समाजलाई बदल्न सक्छ, समाजलाई रूपान्तरण गर्न सक्छ। आज हरिवंश आचार्यज्यू यहाँ हुनुहुन्छ। 65-63 सालको जनआन्दोलन र 46 सालको जनआन्दोलनमा उहाँहरू कलाकारहरू नआएको भए देशमा यो परिवर्तन आउँथेन। यो परिवर्तनको लागि कलाकारहरूको महत्त्वपूर्ण भूमिका छ देशमा। त्यसैले विकासको लागि पनि अब एकपटक हामी यहाँबाट उद्घोष गरौँ, यो देशलाई बनाउनु छ र अशोक दर्जीलाई अन्तर्राष्ट्रिय कलाकार बनाउनु छ। त्यसैले म लामो भाषण गर्न चाहन्न। आगामी दिनमा तपाईँहरूको सामु यो झापामा आएको छु। झापासँग मेरो एउटा सम्बन्ध छ, मेरो ससुराली पनि झापा नै हो, तेह्रथुम झापा नै हो। त्यसैले तपाईँहरूलाई म अभिनन्दन गर्न यहाँ आएको हुँ, सम्मान गर्न आएको हुँ। अशोक दर्जी जस्तो एउटा बालक, अभूतपूर्व क्षमता भएको बालकलाई सफल बनाउनको लागि हाम्रो सहयोगी हात जोडेर अगाडि बढ्नुपर्छ। म पनि 25,000 रुपियाँ अशोक दर्जीलाई आज दिन चाहन्छु। उहाँको जुन टङ्क बुढाथोकीको यात्रालाई म सहयोग गर्न चाहन्छु 25,000 रुपियाँ दिएर। र भरे बेलुका प्राइम टाइम टेलिभिजनमा 8 बजे 9 बजे जनता जान्न चाहन्छन् कार्यक्रममा आउने बाचा गर्दै नमस्कार, बिदा हुन चाहन्छु।
धन्यवाद आदरणीय ऋषि धमलाज्यू। हामीले टेलिभिजनमा थुप्रै बहसहरू नेपालका शीर्ष शीर्ष नेताहरूसँग, प्रधानमन्त्री, राष्ट्रपति हुँदै सबैसँगको हामीले उहाँसँग बहस सुनेको थियौँ। आज प्रत्यक्ष रूपमा सुन्न पायौँ। कस्तो लाग्यो दमक? मेरो पनि घर त्यहीँ सुरुङ्गा हो होइन। काठमाडौँबाट आउँदाखेरि कहिलेकाहीँ यता कोशी ब्यारेज हुँदै आइन्छ नि त। अनि आउँदाखेरि जब दमक आउँछु, जब इटरी उर्लाबारी हुँदै जब दमक आउँछ, अटोमेटिक मेरो अनुहारमा चमक आउँछ। तपाईँहरूकोमा आउँछ कि आउँदैन? अनि त्यो चमक चाहिँ मैले सबै हाम्रो आदरणीय दाईहरूमा देखेँ आज। त्यसमा पनि झापा ससुराली कति गर्व गरेर भन्नुभयो हाम्रो ऋषि दाईले। वास्तवमा झापा छ नै त्यस्तो हो कि होइन भन्नु त? इतिहास हेऱ्यो भने राजनीतिदेखि लिएर कलाकारमा सबैभन्दा धेरै भएको ठाउँ झापा। यस विषयमा अहिले चर्चा नगरौँ, लामो बहस बोल्नुपर्ने हुन्छ। एकचोटि म सबैको ध्यान आकर्षण गर्न चाहन्छु, आदरणीय ऋषि धमलाजीको हातबाट अशोक दर्जीलाई नगद रु 25,000 प्रदान गर्नुभएको छ। एउटै स्टेजमा एकचोटि झापा दमक जोरदार जोरदार ताली सबैहरूबाट एकचोटि फेरि पनि धन्यवाद दाइ, एकदमै हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। त्यति टाढाबाट आएर हामीलाई धनमा धन मनमा मन, अब के ठुलो भन्ने क्या, धन ठुलो के मन ठुलो के भन्ने भन्ने। तर ऋषि दाई हजुरको धन पनि ठुलो मन पनि ठुलो भन्ने लाग्यो। एकदमै बधाई छ, शुभकामना छ। र सबै मन भएको मान्छे हुन्छ, जसको मन छ त्यसको धन अटोमेटिक जोडिन्छ भन्ने भनाइ पनि छ।